आज हामी चाहिँ न्यु रोड जाँदैछौँ केही सपिङ गर्नको लागि। यहाँ अहिले कहाँ आइपुग्यौँ? सातो बाटोमा आइपुगेको छौँ। आज हामी पाँचजना दिदीबहिनीहरू आज न्यु रोडतिर घुम्न गएको अनि केही सपिङ पनि छ। जाउँ अब हेर्दै जाउँ के के हुन्छ हाम्रो सपिङहरू।
30 रुपियाँ लाग्छ।
सातो बाटोमा आइपुग्यौँ हामी।
आज जाममा त परेको छैन हौ हामी।
अब हामी सातो बाटोबाट हामी लगनखेल लाग्दैछौँ।
आज दोकान पनि छ क्या।
अब जे होस् आज जाम पनि परेको छैन, हामीलाई हिँड्नलाई सजिलो भइरहेछ।
ठाउँै परेन हौ।
साझा बसमा जाँदैछौँ। फुलहरू फुलेको रहेछ, हरियाली भइराखेको रहेछ है। हेर्दै जाउँ अझै ठाउँहरू। यस्तो छ। लगनखेलबाट हामी लाग्यौँ। अब हामी सुन्धारातिर लाग्दैछौँ। पाटन हस्पिटल आइपुग्यो। अब हामी यहाँबाट सुन्धारातर्फ लाग्दैछौँ। सुन्धारा र कुमारीपाटी हुँदै हामी जावलाखेल लाग्नेछौँ। बिहानै भएको कारणले आज पसलहरू त्यति खुलिसकेको रहेनछ। कुमारीपाटी हुँदै जावलाखेल आइपुग्यौँ। यो चाहिँ जावलाखेल हो। जावलाखेलबाट हामी जाँदैछौँ हुँदै हामी थापाथली हस्पिटल आइपुग्यौँ। हस्पिटलबाट हुँदै
हामी आरडिसी जमलसम्म हो।
न्यु रोड सुन्धारा पुग्नेछौँ। हामी सिधै रत्न पार्कतिर लाग्दैछौँ। आज जस खाली छ आजको रोड,
जमल घुमेर
खाली भएकोले सजिलो भइरहेछ।
दाइको।
धरहरा आइपुग्यौँ है हामी। काठमाडौँको नौतले धरहरा हामी सुन्धारा आइपुग्यौँ। अब आइपुग्यो होइन हामी? आइपुग्यौँ। अब हामी आइपुग्यौँ अब सुन्धारा। अब त्यस पछाडि हामी अब न्यु रोड जानेछौँ यहाँ ओर्लिएर। त्यस आज सजिलो तरिकाले आइपुग्यौँ हामी। आइपुग्यौँ, छिटो आइपुग्यौँ।
ओइ कहाँ कहाँ?
कुन बाटो जाने?
तलैबाट जाउँ ल।
ल ल ल, यो चाहिँ धरहरा, तर आज हाम्रो टाइम छैन, हामी धेरै पटक गइसक्यौँ, त्यसैले आज धरहरामा हामी नचढ्ने।
जाउँ।
आज हाम्रो भोटको समय छ, त्यसैले मास्क
हेलो।
जस आज रमाइलो गर्नेछौँ होइन त हामी। हेरौँ के के पाइन्छ है आजको सपिङमा।
गाइस, हामीले चाहिँ बाटो एउटै छोडिरहेको छैन भन्नु।
हामी त
म चाहिँ मास्कै लाउँ होला गाइस, किनभने
यस्तो छ, हामी सुन्धारा हुँदै जाँदैछौँ। यो है काठमाडौँको नौतले धरहरा। यस्तै हो काठमाडौँमा भिड आज, तर त्यति धेरै भिड रहेनछ, सायद हामी बिहानै आएको कारणले होला। आज हामी सबैजना सेफ्टी भएर आएको छौँ है।
किनकि पानी धेरै काठमाडौँ, ललितपुर, भक्तपुर नपरेको कारणले धेरै प्रदूषणहरू बढिरहेको छ। त्यसैले यस्तै हो। कसले खिच्ने? हेलो, के छ?
गाह्रो छ हौ।
राम्रो माया।
हुन्छ बाहिर अलिक पर पर अझै खिच्ने त अलिक पर पर।
हेलो, हामी चाहिँ आज रमाइलो गर्दैछौँ है न्यु रोडतिर।
त्यही त।
जस आज हामी के के किन्ने हो त्यहीँ गएर थाहा हुन्छ है।
सिङ्गापुरे
सिङ्गापुर ड्रेस किन्न हेर्न सक्नुहुन्छ हजुरहरू, यता आउन सक्नुहुनेछ।
ल हेर्नु सक्नुहुन्छ, यहीँ पनि रहेछ।
जाँदैछौँ है यही लोकेसनमा। बसन्तपुर पनि पुग्नुपर्छ हामी।
अलि वरपर होला हौ।
बसन्तपुर त्यहीँ त हो नि। हामी सुन्धारा हुँदै बसन्तपुर आइपुगेको छौँ। जस बसन्तपुर त्यही हो साथीहरू, काठमाडौँको बसन्तपुर। मेरो साथीहरू हामी जम्मा 5 जना आएको छौँ। हामी टिममै आएको छौँ हामी आज। टिमहरू सबैजना मास्कमा, किनकि यहाँ काठमाडौँमा पानी नपरेको कारणले गर्दाखेरि एकदमै धुवाँ धुलो बढी नै भएको कारणले आँखा पोल्ने अनि धेरै रुगामार्की लाग्ने जस्ता हैजाहरू भइरहेको कारणले गर्दा आज हामी सेफ्टी तरिकाले आएको छौँ। सलिना, कस्तो अनुभव हुँदैछ?
एकदम रमाइलो।
रमाइलो है। बोल्नु नि हौ, कस्तो हुँदैछ हौ अनुभव?
हेलो, एकदम राम्रो भइरहेछ।
जाऊँ न त
अँ रे,
बसन्तपुर, यही हो बसन्तपुर त।
पहिला बसन्तपुर घुम्दा नि के, अनि अहिले आएर बस्ने।
जाउँ न त आएको दिन। ल, पहिला हामी बसन्तपुर घुम्न जाने, त्यस पछाडि हामी यही लोकेसन हुँदै जानेछौँ है।
बसन्तपुरमा टिकटक चाहिँ बनाउनुपर्छ भाइहरू।
हो, यो काठमाडौँको बसन्तपुर है, यहाँदेखि जाने हो। जस हामी बसन्तपुर आइपुग्यौँ। यहाँ अब एकचोटि हामी केही समय घुम्नेछौँ। यो चाहिँ एकदम घुम्नको लागि यो बसन्तपुरमा चाहिँ बाहिरको पर्यटकीयहरू पनि धेरै आउने गर्दछन् घुमघामको लागि। यहाँ मेरो साथीहरू आउँदै हुनुहुन्छ। जस मेरो साथीहरूलाई नै आज धेरै रमाइलो भइरहेछ भन्दै हुनुहुन्छ।
के गर्नु गाह्रो छ हौ।
यस्तो यस्तै कुराहरू चाहिँ यहाँ पाइन्छ। जस आइपुग्यौँ। आज हामीलाई फ्रेसै भइरहेछ।
लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला।
लाइक सबैजना लाइक एन्ड सब्सक्राइब
गरिदिनु होला, सेयर गरिदिनु होला है।
अनि हेरी पनि दिनु ल।
हेरी पनि।
हो, हिजो गइसकेको, आज हामी जाने छैनौँ। त्यस कारणले गर्दाखेरि हामी यहीँतिर मात्रै घुमेर फ्रेस गर्नेछौँ। त्यस यहाँ चाहिँ पुरानो पुरानो सामानहरू पाउने गर्छौँ हुनेछ। यहाँ हाम्रो नेपाली खुकुरीहरू पाइन्छ। यस्तो राम्रो राम्रो सामग्रीहरू छ है यो भित्र। जे सबैजना आफ्नो आफ्नो तरिकाले यहाँ बसिराख्नु भएको छ।
फ्री वाइफाई होला नि, फ्री वाइफाई हो।
वेल्डिङको होला नि।
बसन्तपुर घुमघामपछि हामीले किनमेलको लागि जाँदैछौँ सपिङ सेन्टरतिर। जस आज हामी हेर्दै जानुहोस् गाइसहरू, कस्तो लाग्छ हजुरहरूलाई। यस्तै छ, धेरै भिड छैन आज। भिड नभएको कारणले हामीलाई पनि सजिलो भइरहेछ। हामी इन्द्र चोक हुँदै आउँदैछौँ। यही हो है हाम्रो लोकेसन चाहिँ यही हो।
ठ्याक्कै इन्द्र चोकमा भनिदिनु पर्यो है।
हामी यही ठाउँमा राई ड्रेस, सिङ्गापुरे ड्रेसहरू चाहिँ पाउँछ। जस हजुरहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, एकदम सुपथ मूल्यमा, एकदम सस्तो होलसेल मूल्यमा यहाँ चाहिँ दिने गर्दछ। आज हामी कल्चर ड्रेस पनि किन्न आएको।
त्यही राम्रो देखेको छ।
यहाँ चाहिँ उहाँलाई एकदम राम्रो देखिराखेको छ।
तर त्यही लाउनु
त्यस चाहिँ मगर ड्रेस। आज हामी कल्चर ड्रेस किन्दा किन्दा हेरौँ अझै हामी कतिवटा किन्छौँ थाहा छैन।
होस्ले चाहिँ ब्लाउज त्यही पारेछ अहिले लगाइराखेको। सादा छ बुट्टालाई ठिकै हो, त्यही भएको छ ल। यता हेर्नुहोस् त।
एकदम राम्रो देखिएको छ तलदेखि माथि समय।
लगाउन बिर्सेछु। यो हेरौँला नि त, एकछिन ट्राई त गरिहाल्छु।
हजुरहरू पनि लिनुहुन्छ भने आउनुहोस्, यो पसलमा एकदम सुपथ मूल्यमा दिइराख्नु भएको छ।
तर ब्ल्याक पनि साह्रो थियो यार पुरा। तर चोलोहरू पछि आफूले
हामीले
अघि नै ल्याउनु भएछ, तिमी डबल हिँड्नु पनि पर्ने थियो।
सिङ्गापुरे लुङ्गी हामी ड्रेसमा सिलाउनको
अघि आउने बेला सिटेको थिएँ कि
बाउलाई लम्बाइ 17, मोटा उहाँको पनि त्यही 10।
लागि नापिराखेको छ दिदीबहिनीहरूले
तर मेरो त ऊ पनि म नाप्दिनँ ल, मलाई छोटै चाहिन्छ नि त।
सिलाउन दिएको।
लुङ्गी
वाइटमा हजुरहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ यहाँ एकदम सुपथ मूल्यमा
मलाई त लुङ्गी पनि अहिले चाहिँ हाम्रो पसल के भएछ, सेलमा राखेको हुन्छ नि, सेम त्यही भयो।
बाउलाई लम्बाइ 17,
सेलमा आउन सक्नुहुन्छ हजुरहरू है।
550
मोटा 9।
हामी चाहिँ यहाँ अर्डर दिएर आएको छौँ। अब हामी जान लागेको। अब हामी सपिङ सकेर यहाँ इन्ड्राइभको खोजीमा छौँ। हाम्रो यो सपिङ गरेको झोलाहरू चाहिँ खासै धेरै सामानहरू त छैन, लगभग 5-5 हजारको चाहिँ सपिङ गऱ्यौँ होला हौ आज। इन्ड्राइभको पर्खाइमा छौँ, धरहराको फेदमा। धरहरा।